Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। युट्युबमा रिलिज हुँदै सम्पूर्ण आमाहरूमा समर्पित चलचित्र आमा। पल्पसा क्याफेमा अभिनय गर्दै नायिका स्वस्तिमा खड्का भन्छिन्, पहिलो पटक नाटकमा अभिनय गर्न पाउँदा उत्साहित छु। नायिका करिश्मा मानन्धरको बाबुराम भट्टराईलाई कटाक्ष, भन्छिन्, तपाई जस्तो पढे लेखेको राजनीति गर्ने मानिसको ऊर्जा अर्को पार्टीको विरोधमा मात्रै सीमित भएको देखेर दुःख लाग्छ। नेपाली कथानक चलचित्र सत्यममा नेपाली चलचित्रका महानायक राजेश हमाल मुख्य भूमिकामा देखिँदै।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधिएको प्रश्न पहिलो नेपाली कलर चलचित्रको नाम के रहेकोमा यसको सही उत्तर कुमारी रहेको छ, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9845119303। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर channel number 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125 मा। अवश्य हेर्नुहोला।
सम्पूर्ण आमाहरूमा समर्पित नेपाली कथानक चलचित्र आमा अब युट्युबबाट रिलिज हुने भएको छ। गत वर्षको फागुन 9 गते नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आएको चलचित्र आमालाई बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिन लागि हो। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा निर्मित यस चलचित्र आमाले प्रदर्शनताका नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तलाई आमा र छोरीको भूमिकामा देख्न पाइने उक्त चलचित्रमा अभिनय गर्ने कलाकारहरूले पनि प्रशंसनीय चर्चा बटुल्न सफल भएको थियो। चलचित्र आमामा अभिनेत्री सुरक्षा पन्त र मिथिला शर्माको साथमा देशभक्त खनाल, सरिता गिरी, लक्ष्मी भूषाल, टीका पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। निर्मात्री शर्मिला पाण्डेको निर्माणमा निर्मित चलचित्र आमाका अधिकांश दृश्य पानीमा खिचिएको छ। चलचित्रमा छायाङ्कन, कथा र निर्देशन दिपेन्द्र के खनालको रहेको छ। यस चलचित्रमा आमा र छोरीबीचको माया, प्रेम र सेन्टिमेन्ट, छोरा र छोरीबीच भिन्नता, एक छोरीले आफ्नो बाबुलाई बचाउनु गरेको सङ्घर्ष र बाबुको मृत्युपछि छोराले गर्नुपर्ने कर्म छोरीले गरेको मार्मिक दृश्यहरू हेर्न पाइनेछ। जुन चलचित्रलाई बुढा सुब्बा डिजिटलबाट आउँदो साता रिलिज गरिँदैछ। नेपाली कथानक चलचित्र होस्टल रिटर्न्सबाट नेपाली रचरपटमा नायिकाको रूपमा डेब्यू गर्दै अभिनय यात्रा सुरु गरेकी नायिका हुन् नायिका स्वस्तिमा खड्का। चलचित्र होस्टल रिटर्न्स हुँदै चलचित्र 2 रुपैयाँ, नाइ नभन्नु ल 5, लभ लभ लभ, कामर्सेरे, जय बोले, बुलबुल, चपली हाइट 3 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी उनै नायिका स्वस्तिमाले चलचित्र बुलबुलमा अभिनय गरेपछि चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। यसै क्रममा पछिल्लो समय चर्चाको शिखरमा रहँदै आएकी र नेपाली दर्शकहरूको प्रिय नायिका बन्न पनि सफल भइरहेकी उनै नायिका स्वस्तिमा खड्काले अब नाटकमा पनि अभिनय गर्ने भएकी छिन्। नायिका स्वस्तिमा खड्काले नारायण वाग्लेको चर्चित उपन्यास पल्पसा क्याफेको नाट्य रूपान्तरणमा पल्पसाको भूमिकामा अभिनय गर्न लागेकी हुन्। यसै क्रममा गत मङ्गलबार अनामनगर स्थित मण्डला थिएटरमा आयोजित कार्यक्रममा नायिका स्वस्तिमाले पल्पसा क्याफे उपन्यासमा आधारित रहेर मञ्चन हुन लागेको नाटकमा काम गर्नका लागि अफर आउँदा आफू उत्साहित भएको बताएकी छिन्। विमल सुवेदीले निर्देशन गर्न लागेको यस नाटकमा स्वस्तिमा खड्कासँगै समापिका गौतम, साजन कुमार सुनुवार, जेनी सुनुवार, दिपेश राई, बच्चु हिमांशु, रामकृष्ण परियार, निमा शेर्पा, पूर्णिमा आचार्य, सुषमा राई, रोशन निरौला र कपिल राईको अभिनय रहनेछ।
सुरज सुवेदीले उपन्यासलाई नाटकमा रूपान्तरण गरेका छन्। त्यस्तै पहिलोपटक नाटकमा अभिनय गर्न लागेकी नायिका स्वस्तिमाले आफ्नो मनपर्ने उपन्यासमाथि बन्न लागेको नाटकमा अभिनय गर्ने अवसर पाएकोमा खुसी व्यक्त गरेकी छिन्। साथै नाटक सकिएपछि उनी निर्देशक दिपेन्द्र के खनालको निर्देशन र शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेको छायाङ्कनमा व्यस्त हुनेछिन्। साथै चलचित्र चपली हाइट 3को प्रदर्शनको पर्खाइमा रहेकी नायिका स्वस्तिमा श्रीमान निश्चल बस्नेतले निर्देशन गर्ने चलचित्र जिन्दाबादको लागि पनि तयारी गर्दैछिन्। नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका हुन् नायिका करिश्मा मानन्धर, जो आफ्नो अभिनय कला र सुन्दरताले लाखौं नेपाली दर्शकहरूको मन जित्न सफल भइसकेकी छिन्। कलिलो उमेरमै निर्देशक प्रकाश थापाको चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी नायिका करिश्माले सयौंको सङ्ख्यामा नेपाली चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। चलचित्र सन्तान हुँदै निर्देशक शम्भु प्रधानको चलचित्र मायालु, कस्तुरी, भाउजू, मनोकामना, सपना, अल्लारे, बसन्ती, ढुकढुकी, बाबु साहेब, सौता, परिभाषा, उपकार, साथी, मिलन, प्रतिज्ञा लगायतका दर्जनौं सम्झना लायकका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। 3 दशक लामो समयसम्म नेपाली चलचित्रको क्षेत्रमा एक छत्र राज गर्न सफल भएकी नायिका करिश्माले भारतीय अभिनेत्री मधुमतीसँग नृत्य कलाको प्रशिक्षण लिएकी थिइन् भने त्यही समय उनले भारतीय चलचित्र निर्देशक सुनील अग्निहोत्रीको चलचित्र चोरोकी बारातमा पनि अभिनय गर्न सफल भएकी थिइन्। चलचित्र ढुकढुकी र बाबु साहेबको निर्माण गरेपछि केही समय अमेरिकामा रुमलिन पुगेकी नायिका करिश्मा पछिल्लो समय पुनः नेपाली चलचित्र, राजनीतिक र सामाजिक कार्यमा सक्रिय रहँदै आएकी छिन्। यसै क्रममा चलचित्रको काँचको पर्दा मार्फत लाखौं नेपाली दर्शकहरूलाई मनोरञ्जन दिँदै र लिँदै आएकी उनै नायिका करिश्मा पछिल्लो समय राजनीतिमा पनि सक्रिय रहँदै आएकी थिइन्। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीमा उनी आबद्ध भई राजनीतिमा सक्रिय रूपमा होमिँदै आएकी उनै नायिका करिश्माले बाबुरामको नयाँ शक्ति पार्टी र मधेसवादी दलहरूबीच सहमति भएर जनता समाजवादी पार्टीको घोषणा भएपछि भने करिश्माले राजनीतिमा सक्रिय रूपमा नलाग्ने निर्णय गरेकी थिइन्। तर उनी नायिका करिश्माले सामाजिक सञ्जालमा पनि राजनीतिक घटनाक्रमका विषयमा आफ्नो भनाइ पनि सार्वजनिक गर्न छाडेकी छैनन्। यसै क्रममा उनी नायिका करिश्मा मानन्धरले डाक्टर बाबुराम भट्टराईमाथि कटाक्ष गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, तपाईँ जस्तो पढे लेखेको राजनीति गर्ने मानिसको ऊर्जा अर्को पार्टीको विरोधमा मात्रै सीमित भएको देखेर दुःख लाग्छ डाक्टर साहब। यही हो नेपालीले पाएको गणतन्त्र, यही हो राजनीतिक संस्कार, देशको विकास कहिले हुने भनेर लेखेकी छिन्। नेपाली चलचित्रका महानायक राजेश हमाललाई लामो समयपछि नेपाली कथानक चलचित्र सत्यममा देख्न पाइने भएको छ। पछिल्लो समय म्युजिक भिडियोमा देखिँदै आएका महानायक हमालले चलचित्र रोमियोका निर्देशक शङ्कर कार्कीले निर्देशन गर्न लागेको चलचित्र सत्यममा अभिनय गर्ने पक्कापक्की भएको बताइएको छ। निर्देशक कार्कीले समाचार स्रोतलाई बताए अनुसार महानायक हमालसँग चलचित्र सत्यममा अभिनय गर्नका लागि लिखित सम्झौता समेत गरिसकेको बताएका छन्। साथै नायक अनुविक्रम साईको पनि मुख्य भूमिका रहने चलचित्रमा महानायक राजेश हमाललाई शीर्ष भूमिकामा देख्न पाइने बताइएको छ। जुन चलचित्रमा अनुविक्रम साईलाई खलनायकको भूमिकामा देख्न पाइने पनि बताइएको छ। त्यस्तै निर्देशक कार्कीले स्रोतलाई बताए अनुसार नायिकाको लागि भने नायिका उपासना सिंह ठकुरीसँग कुरा लगभग पक्का भएको बताएका छन्। निर्देशक कार्कीका अनुसार नायिका उपासना चलचित्र डिसेम्बर फल्सको छायाङ्कनका लागि पोखरामा गएकाले उनीसँग लिखित सम्झौता हुन नपाएको तर मौखिक रूपमा भने सहमति भइसकेको बताएका छन्।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, अभिनेता शिवश्रेष्ठ अभिनीत पहिलो चलचित्र कुन हो? ए बदलिदो आकाश, बी जीवनरेखा, सी कान्छी, डी भाग्यरेखा। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।